Now and press the bell icon. Never miss an update.
नेपालमा स्थानिय तह कतिवटा? 753, जसमध्ये महानगर पालिका कतिवटा? 6वटा, उपमहानगर नगरपालिका कतिवटा? 11वटा। त्यसपछि नगरपालिका कतिवटा? 273वटा। त्यसपछि गाउँ पालिका 460वटा। टोटल काउन्ट गर्नु 753 जम्मा पुग्छन्। अब नगरपालिका नभएको जिल्ला कतिवटा? 5वटा। प्लिज छिटो। सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला के उपमहानगरपालिका कुन हो? हाम्रै हो के जनकपुर, जनकपुर उपमहानगरपालिका। 600 460 जम्मा 753 भयो। अब लेख्नुहोस्, नगरपालिका नभएको जिल्ला कतिवटा छ? 5वटा। नगरपालिका नभएको जिल्ला 5वटा। 5वटा कुन कुन? रसुवा, मनाङ, 5वटा। त्यही 5वटा लेख्नुहोस्, यसरी 5वटा लेखिदिनु होला। अनि त्यसपछि के अरे जसरी यहाँ अब त्यसपछि रसुवा, त्यसपछि मनाङ, त्यसपछि मुस्ताङ। किनभने 5वटा यहाँ लेखेपछि तपाईँलाई सजिलो भइहाल्छ पढ्नलाई कुन कुन छ भनेर। मुस्ताङ, हुम्ला र पूर्वी रुकुम, हुम्ला र पूर्वी रुकुम, हुम्ला र पूर्वी रुकुम। सबभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट। सबभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट 16वटा। सबभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट 16वटा। नेक्स्टमा गाउँपालिका नभएको जिल्ला, गाउँपालिका नभएको जिल्ला दुईटा, गाउँपालिका नभएको जिल्ला दुईटा, काठमाडौँ र भक्तपुर, काठमाडौँ र भक्तपुर। सबभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ, 11वटा गाउँपालिका छन्। सबभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ 11वटा, धादिङ 11वटा। जनसङ्ख्या सबैभन्दा बढी स्थानिय तह भएको जिल्ला सर्लाही, 20वटा स्थानिय तह छन्। सबभन्दा बढी स्थानिय तह भएको जिल्ला सर्लाही 20वटा। यो नासुको बागमती प्रदेशको नासुमा 2077 सालमा सोधेको थियो।
के भन्नुहोस् सबभन्दा?
सबभन्दा बढी स्थानिय तह भएको, स्थानिय तह भनेको त बुझ्नुभयो, सबै मिलाएर महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, नगरपालिका सबै मिलाएर सबभन्दा बढी कसको छ? सर्लाहीको। स्थानीय तह भनेको टोटल यसलाई भनिन्छ, किनभने अगाडि नै हामी एक्सप्लेनेसन गरिसकेका छौँ। त्यसपछि सबभन्दा के अरे क्षेत्रफलको आधारमा सबभन्दा ठुलो नगरपालिका महानगरपालिका पोखरा, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महानगरपालिका पोखराको लेखनाथ महानगरपालिका, पोखराको लेखनाथ नगरपालिका, लेखनाथ महानगरपालिका। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महानगरपालिका पोखराको लेखनाथ महानगरपालिका। र जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका काठमाडौँ नगरपालिका, काठमाडौँ महानगरपालिका।
सर के भन्नु?
जनसङ्ख्या यो त अगाडि लेखाएका थियौँ हामी के को आधारमा? क्षेत्रफल।
क्षेत्रफलको।
अब जनसङ्ख्या, जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका। अब आउनुहोस् के अरे जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका, जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो नगरपालिका उपमहानगरपालिका, जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो उपमहानगरपालिका जनकपुर उपमहानगरपालिका। जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो उपमहानगरपालिका जनकपुर उपमहानगरपालिका। र क्षेत्रफलको आधारमा लानुहुन्छ भने सबभन्दा ठुलो उपमहानगरपालिकामा उपमहानगरपालिका ठुलोबाट सानो क्रम यदि लिनुहुन्छ भने सबभन्दा ठुलो क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो घोराही, त्यसपछि तुलसीपुर, त्यसपछि जितपुर सिमरा, जितपुर सिमरा, त्यसपछि धनगढी, त्यसपछि धरान। यो के भयो? उपमहानगरपालिका सानोबाट ठुलो क्षेत्रफलको आधारमा। अब लानुहोस् जनसङ्ख्याको आधारमा लानुहुन्छ भने नगरपालिकाको नगरपालिका ठुलोबाट सानो क्षेत्रफलको आधारमा शीतगंगा, शीतगंगा यो कुन छ? अर्घाखाँचीमा,
सर के भन्नु? घोराही, त्यसपछि के
कहाँ छन्? घोराही, तुलसीपुर, जितपुर सिमरा, धनगढी र धरान। यतातिर आउनुहुन्छ भने शीतगंगा अर्घाखाँची जिल्लामा पर्छन् भने त्यसपछि 8-20 कोट रुकुममा, त्यसपछि त्रिया उदयपुरमा, त्रियुगा, सरी त्रियुगा, त्रियुगा कहाँ? उदयपुर। त्यसपछि सोलु दुधकुण्ड, सोलु दुधकुण्ड यो पर्छ सोलुखुम्बु। त्यसपछि कमलामाई सिन्धुली, कमलामाई सिन्धुली, सिन्धुली जिल्लामा पर्छ।
यो थियो महानगरपालिकाको के अरे नगरपालिकाका कुराहरू।
त्रियुगाको सर।
त्रियुगा उदयपुर नगरपालिकामा, उदयपुर जिल्लामा। त्यसपछि अब गाउँपालिकामा पनि लेखिहाल्यो, गाउँपालिकालाई किन छोडिदिने, गाउँपालिकामा पनि लेखेर त बेटोमा दिएको म लेख्नुहोस्। गाउँ अब क्षेत्रफलको आधारमा गाउँपालिका, गाउँपालिका क्षेत्रफलको आधारमा सबभन्दा ठुलो लानुहुन्छ भने नामखा गाउँपालिका हो, जुन तपाईँको कुन जिल्लामा पर्छ? हुम्लामा। त्यसपछि आउँछौँ हामी मुगुमका मार्रा रोड, यो मुगुमा। त्यसपछि फाक्ताङलुङ, फाक्ताङलुङ, फाक्ताङलुङ यो कहाँ पर्छ? ताप्लेजुङ, ताप्लेजुङ। अब जनसङ्ख्याको आधारमा गाउँपालिकामा लानुहुन्छ भने यो त क्षेत्रफलको आधारमा भयो। अब गाउँपालिका जनसङ्ख्याको आधारमा लिनुहुन्छ भने पहिलोमा पर्छ राप्ती सोनारी, राप्ती सोनारी कुन जिल्लामा? बाँके। त्यसपछि वैद्यनाथ बाँके, वैद्यनाथ बाँके। त्यसपछि खजुरा बाँके, खजुरा बाँके। त्यसपछि जानकी कैलाली, जानकी कैलाली। त्यसरी नै मायादेवी कपिलवस्तु, मायादेवी कपिलवस्तु। यति थियो तपाईँको स्थानीय तहबारे केही जानकारीहरू। अब आउँदैछौँ हामी स्थानीय तहबाट धरातलिय आधारमा विभाजन। धरातलिय आधारमा यदि विभाजन लानुहुन्छ भने तीन भागमा विभाजन गरिएको छ। धरातलिय आधारमा विभाजन जानुहुन्छ भने तीन भागमा विभाजन गरिएका छन्। मेटिदिन्छु म, ए छुट्यो भन्नुहोस्, म भन्दैछु।
खजुरा बाँके त्यसपछि
के खजुरा छुट्याएको छ, खजुरा बाँकेपछि म एकचोटि भनिदिन्छु तपाईँलाई।
बाँके। जानकी कैलाली।
खजुरा, त्यसपछि बाँके, त्यसपछि जानकी कैलालीमा र मायादेवी अलरेडी कहाँ होला, के अरे मायादेवी भयो कपिलवस्तुमा।
हजुर।
अब सक्यो, कसैको छुट्या त छैन। मैले बुझेको थिएँ के छ साइजको आएछ। अब आउनुहोस् धरातलीय स्वरूपमा विभाजन। नेपालको यो त भयो स्थानीय तहको के कस्तो अवस्था छ नेपालको। अब आउँदैछौँ हामी बडा इम्पोर्टेन्ट, बहुत धेरैचोटि सोधेको क्वेसनहरू छ यसमा। नेपालको धरातलीय आधारमा विभाजन। नेपालको धरातलीय आधारमा तीन भागमा विभाजन गरिएको छ। यो तपाईको नासुको कति भागमा विभाजन गरिएको छ भनेर सोधेको छ। नासुको 69 मा नेपाललाई धरातलिय आधारमा कति भागमा विभाजन गरिएको छ भनेर क्वेसन गरेर केमा सोधिएको छ? नासुको 69 मा। अब यसलाई हेर्नुहुन्छ भने तीन भागमा विभाजन गरिएको छ। कुन कुन? हिमाल, अर्को पहाड, अर्को तराई, तीन भागमा विभाजन गरिएको छ भने उचाइ लिनुहुन्छ भने कतिदेखि कति उचाइ हुनुपर्छ? 3300 देखि लिएर 8848 मिटरसम्मको उचाइमा के हुन्छ, के अवस्थित छ? हिमाल अवस्थित छ भने 610 देखि लिएर 333 मिटर उचाइमा पहाड अवस्थित छ भने 58 के कहीँ 58 लेखिन्छ, कहिले 59 लेखिन्छ, कहीँ 60 लेखिन्छ। 59 देखि लिएर 610 को बीचलाई हामी केमा राखेका छौँ? तराईमा राखेका छौँ। अब क्षेत्रफलमा लानुहुन्छ भने क्षेत्रफलमा यो कति प्रतिशत? 15% छ भने यो 68% छ भने यो 17% छन्। यो नासुको 70 सालमा सोधेको क्वेसन हो कि तराई कति प्रतिशत भूभाग ओगटेका छन् त क्षेत्रफलको आधारमा तराई 17% भूभाग ओगटेका छन्। अब आउनुहोस् जिल्ला। जिल्लामा लानुहुन्छ भने यो 21वटा जिल्ला यसमा छ। सबभन्दा कान्छो जिल्ला भनेको म्याग्दी। यसमा लाग्नुहोस् है, हिमालय अन्तर्गत पर्दछ म्याग्दी। म्याग्दी भनेको के? सबभन्दा कान्छो, सबभन्दा कान्छो। कहिले यसलाई सेपरेट गरिएको छ? 2075 साल 11 महिना 19 गते है, सबभन्दा कान्छो। यसमा कतिवटा छ पहाडमा? 28 प्लस 3 टोटल कति आउँछ? 31। तीनवटा भनेको ललितपुर, भक्तपुर र काठमाडौँ। अब आउनुहोस्, यसमा आउनुहुन्छ भने कति? 18 प्लस 18वटा यो 7वटा जुन छ भित्री मधेसमा, 7वटा भित्री मधेस लिएर हामीले टोटल कति पुग्छ? 25वटा पुग्छ। ठुलो जिल्ला, हिमालको ठुलो जिल्ला कुन हो? ठुलो जिल्ला हिमालयको ठुलो जिल्ला हो डोल्पा र यसको सिन्धुली र तराईको सबभन्दा ठुलो जिल्ला कैलाली। सानो जिल्लामा लानुहुन्छ भने कुन पर्छ यसको? पूर्वी रुकुम। यसमा जानुहुन्छ भने भक्तपुर र भक्तपुर जुन छ नेपालको पनि सबभन्दा सानो जिल्ला हो, हिजो अस्ति मैले लेखाइसकेका छौँ। यसमा महोत्तरी। अर्को विभाजन यदि लिनुहुन्छ भने विभाजनमा जानुहुन्छ भने तीनवटा, कुन कुन? मुख्य हिमाल, अर्को भित्री हिमाल र अर्को सीमान्त हिमाल। यसमा जानुहुन्छ भने